एउटा यस्तो सहर जहाँ 81 मान्छेहरू इन्फेक्टेड भई जम्बीमा चेन्ज हुन्छ र यस्तो अवस्थामा पनि केही साथीहरू कसरी बाँच्छन् थाहा पाउनका लागि भिडियोलाई लास्टसम्म हेर्नुहोला र प्लिज हाम्रो च्यानललाई सपोर्ट गरिदिन नबिर्सिनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र पर्सनली भन्नुपर्दाखेरि यो मेरो one of the best zombie movie मध्ये एउटा हो, जुन कि हरर र कमेडी बेस्ड छ। Hollywood Explain in Nepali presenting Shaun of the Dead। कहानीको सुरुवात एउटा पबबाट हुन्छ र त्यहाँ सन आफ्नो गर्लफ्रेन्ड लिज र उसका साथीहरू बसेर गफ गरिरहेका हुन्छन्। सनको सानैदेखिको एउटा साथी एड पनि त्यहीँ हुन्छ। ऊ छेउमा बसेर गेम खेलिरहेको हुन्छ। त्यहाँ एडले गर्दाखेरि सन र उसको गर्लफ्रेन्डको बिचमा केही आर्गुमेन्ट भइरहेको हुन्छ, किनकि सन आफ्नो लभ रिलेसनमा त्यति सिरियस हुँदैन। ऊ जुनसुकै डेटमा पनि एडलाई सँगै लान्छ र जहिले पनि डेटमा बोलाउँदा आफ्नो फेभरेट ठाउँ the बेन्चेस्टर पब नै जान्छ। लिजले त्यहाँ सनलाई रिलेसनमा सिरियस हुन भनेर वार्न गर्छ। त्यसपछि सन र एड घर गएर गेम खेल्दै बस्न थाल्छ। एडको आफ्नो बस्ने ठाउँ हुँदैन र ऊ जबलेस पनि हुन्छ। ऊ एकदमै अल्छी हुन्छ, उसले केही गर्दैन, त्यसै सनकोमा बसेर खाने काम गर्छ। सन एउटा सेल्सम्यान हुन्छ र ऊ आफ्नो कलेजदेखिको साथी पिटसँग सेयरिङमा बसेको हुन्छ। वास्तवमा पिटलाई पनि एडको हरकत देखेर एकदमै वाक्क लाग्छ र सनलाई जहिले कराउँछ कि यसले केही काम गर्दैन, फ्रीमा बस्छ, फ्रीमा खान्छ, यसलाई यहाँनिर नराख। सनले त्यो कुरा टारिदिन्छ र उनीहरू आफ्नो अफिसतिर जान्छ। अफिस जाँदाखेरि सनले पत्रिकामा पढ्छ कि मान्छेहरू सडकमा एकअर्कालाई अजीब तरिकाले हमला गरिरहेछ, तर सनले त्यो कुरा त्यति सिरियस लिँदैन। बसमा पनि सबैजना बिरामी जस्तो देखिन्छ, सबैजना केही नबोली एकरो घुरिरहेको हुन्छ। सनलाई यो कुरा अजीब लाग्छ, तर त्यो पनि इग्नोर गर्छ उसले। अफिस गइसकेपछि सनले थाहा पाउँछ कि उसको सिनियर लिभमा छ भनेर र उसले लिड लिनुपर्ने हुन्छ, तर उसको कुनै पनि कलिगले उसको कुरा टेर्दैन। त्यही भएर उसको दिन एकदमै नराम्रो भइरहेको हुन्छ। त्यसपछि सनको अफिसमा फिलिप आउँछ। फिलिप सनको सौतेला बुवा यानि कि स्टेप ड्याड। उनीहरूको रिलेसन खासै राम्रो हुँदैन र फिलिपले सनलाई भन्छ, आज तिमीले तिम्रो मम्मीलाई भेट्न आउनुपर्नेछ, आउँदाखेरि मम्मीको लागि केही नल्याउनु सके पनि एउटा फुल चाहिँ एफोर्ड गरेर ल्याउनु भनेर भन्छ। त्यति भनेर फिलिप त्यहाँदेखि निस्किन्छ र सनले आफ्नो अफिस बाहिर एउटा अजीब टाइपको मान्छे देख्छ, जसले कि पन्छीहरूलाई हमला गरेर खान खोजिरहेको हुन्छ। जब सन बाहिर आएर त्यो मान्छेलाई हेर्छ, त्यति बेला त्यो मान्छे त्यहाँदेखि हराइसकेको हुन्छ। सनलाई त्यसपछि लिजको कल आउँछ र लिजले भन्छ कि आज हाम्रो डेट हो र म त्यो ठाउँमा भेट्न चाहदिनँ, आज मलाई नयाँ ठाउँमा लिएर जाऊ भनेर भन्छ। सनले आफ्नो कलिगको अगाडि अलिकति ठुलो बन्न खोज्छ र लिजको कल राम्ररी नसुनेर उसले जे पाए त्यही भनेर फोन काटिदिन्छ। अफिसको काम सकेर सन रुममा जान्छ र एडसँग गेम खेल्दै बस्छ र उसलाई एक्कासी केही याद आउँछ। ऊ जुरुक्क उठेर बाहिरतिर निस्किन्छ र हामी थाहा पाउँछौँ कि सन आफ्नो ममलाई भेट्न भनेर निस्केको र बाटोमा एउटा फुलको पसलमा गएर ऊ एउटा ममको लागि राम्रो फुलको बुके किनेर लिएर जान्छ। र जब ऊ ममकोमा पुग्न आँट्छ, त्यति बेला उसले आफ्नो एउटा पुरानो साथी भेट्छ र पुरानो साथीले उसलाई लिजको खबर के छ भनेर सोध्छ र त्यति बेला सनलाई याद आउँछ कि आज त लिजसँग मेरो डेट थियो भनेर र ऊ कुद्दै जान्छ एपार्टमेन्टमा अनि फोन गरेर एउटा राम्रो होटलमा टेबल बुक गर्न खोज्छ। बेर भएको कारणले सनले कुनै पनि होटलमा टेबल पाउँदैन र त्यसपछि उसले फेरि लिजलाई फोन लगाउँछ र लिजलाई भन्छ कि आज पनि हामी त्यही the बेन्चेस्टर पब नै जाउँ भनेर। तर जब यो कुरा लिजले सुन्छ, त्यसपछि उसले रिसले फोन काट्छ। त्यसपछि सन लिजलाई फकाउन भनेर उसको अपार्टमेन्टमा जान्छ र उनीहरू बिच चर्काचर्की हुन्छ। उनीहरूको धेरै आर्गुमेन्ट भएपछि उनीहरूको काइन्ड अफ ब्रेकअप नै हुन्छ। ब्रेकअप भएको कारणले गर्दा सन एकदमै स्याड हुन्छ र उसले आफ्नो ममलाई भनेर किनेको बुके पनि डस्टबिनमा हालिदिन्छ र the बेन्चेस्टर पबतिर जान्छ। पबमा पहिल्यैदेखि एड त्यहाँ गेम खेलेर बसिरहेको हुन्छ र उनीहरू भेट भएर ड्रिङ्क्स गर्न थाल्छन्। उनीहरू एकदम धेरै ड्रिङ्क्स गरेर मातिन्छन् र बाहिर निस्किन्छन्। बाहिर एउटा केटी मान्छेले एउटा मान्छेलाई टोकिरहेको हुन्छ। वास्तवमा त्यो केटी मान्छे जम्बी हुन्छ, तर सन र एडले उनीहरू किस गरिरहेको सोचेर उनीहरूको मजाक उडाएर त्यहाँदेखि हिँडिदिन्छन् र त्यहाँदेखि रुम पुगेपछि उनीहरू लाउड म्युजिक गरेर एकदम नाच्न थाल्छन्, जसको कारणले पिट रिसाएर उनीहरूलाई कराउन आउँछ। तर पिट कराउँदै गर्दाखेरि एडले सोध्छ कि तिम्रो हातमा के भएको, त्यहाँ ब्यान्डेज लगाएको छ। र पिटले भन्छ कि एउटा मान्छेले आज मेरो पर्स चोर्न खोज्दै थियो र उसले एक्कासी मेरो हात टोकिदियो। र भोलिपल्ट बिहान सन केही सामान लिन भनेर ग्रोसरी स्टोरतिर जान्छ। बाटोमा के भइरहेछ उसलाई केही मतलब हुँदैन। उसले दायाँ बायाँ केही नहेरिकन सिधा आफ्नो सामान लिनका लागि स्टोरभित्र पस्छ। स्टोरको हालत एकदमै खराब हुन्छ। छेउछेउमा लासहरू परिरहेको हुन्छ र फ्रिजको ढोकामा पनि मान्छेको खुन लागिरहेको हुन्छ। तर सन ह्याङमा भएको कारणले उसले केही पनि याद गर्दैन। स्टोरको ओनर पनि त्यहाँनिर जम्बी भइसकेको हुन्छ र सनले गएर उसलाई केही पैसा दिन्छ र त्यहाँदेखि जान्छ। बाटोमा सनलाई देखेर सबै जम्बी उसको पछि लाग्न थाल्छन्, तर सन ह्याङमा भएको कारणले उसलाई केही पनि मतलब हुँदैन। उसले सोध्छ कि सबै मान्छे नर्मल नै छ भनेर ऊ आफ्नो बाटोतिर लाग्छ। घर पुगेर सन आफ्नो आइसक्रिम आनन्दले खाइरहेको हुन्छ। उसले टिभी अन गर्छ, न्युजमा इमर्जेन्सी आइरहेको हुन्छ, तर उसले च्यानल चेन्ज गरिदिन्छ। एडले सनलाई भन्छ, हाम्रो गार्डनमा कोही लेडिज छ र उनीहरू जब त्यो लेडिजलाई बाहिर हेर्न जान्छ, त्यसपछि उनीहरूलाई लाग्छ कि त्यो लेडिजले पनि धेरै ड्रिङ्क्स गरेर उसको बिहेभ त्यस्तो भएको भनेर। तर त्यो लेडिजले एक्कासी छेउमा आएर सनलाई एट्याक गर्न खोज्छ र उसलाई टोक्न खोज्छ। त्यो केटीलाई तानेर धकेलेर लडाइदिन्छ र ऊ सिधा एउटा पाइपमा लड्छ, जसको कारणले ऊ इन्जर्ड हुन्छ। उसको बडीमा होल हुन्छ र पनि ऊ मरेको हुँदैन। फेरि ऊ एट्याक गर्न आउँछ, जुन देखेर कि उनीहरू डराउँछन्। र त्यसपछि त्यहाँ एउटा मोटो जम्बी मान्छे आउँछ, जसको कि मुखभरि खुनै खुन लागेको हुन्छ र जुन देखेर उनीहरू डरले भित्र पस्छन्। त्यसपछि बल्ल उनीहरूको आँखा खुल्छ र उनीहरू न्युज हेर्न थाल्छन्। न्युजमा एउटा एङ्कर हुन्छ, जसले कि एकदम फनी वेमा एङ्कर गरिरहेको हुन्छ। उसले सोध्छ कि के तपाईँहरूले आफ्नो ढोका त लगाउनु भयो? अब गाइज यहाँ एड यति अल्छी हुन्छ कि उसले आफ्नो ढोका कहिले पनि लगाउँदैन र जसको कारणले तेस्रो जम्बीले उनीहरूलाई एट्याक गर्छन्। त्यसपछि यहाँ उनीहरू र त्यो जम्बी बिच एकदमै फन्नी फाइट हुन्छ र जति फाइट गर्दा पनि उनीहरूले हराउन सक्दैनन् त्यो जम्बीलाई। त्यसपछि न्युज एङ्करले के भन्छ कि तपाईँहरूलाई यदि जम्बीलाई मार्नु छ भने टाउकोमा एट्याक गर्नुहोस्। त्यसपछि एडले एउटा एस्ट्रेले त्यो जम्बीको टाउकोमा हान्छ र त्यो जम्बीलाई मार्छ। त्यो हल्ला सुनेर बाहिरको जम्बीहरू पनि भित्र आउन खोज्छन्, जसको कारणले उनीहरूले त्यो जम्बीहरूलाई क्यासेटले एट्याक गर्छ, तर त्यो क्यासेटको उनीहरूलाई केही असर पर्दैन र उनीहरू स्टोरमा गएर ब्याट निकालेर त्यो जम्बीहरूको टाउकोमा हानेर उनीहरूलाई मार्छ। सनले भित्र गएर हेल्पको लागि 911 डायल गर्छ, तर त्यो 911 को कुनै रेस्पोन्स आउँदैन। त्यसपछि न्युजमा के भन्छ भने यदि तपाईँहरूले त्यो जम्बीहरूलाई मारिसक्नुभयो भने आफ्नो घरमै बस्नुहोला। सनलाई सनको ममको कल आउँछ र उसलाई भन्छ कि हाम्रो घरमा केही अजीब मान्छे आएर एट्याक गरिरहेछन् र केहीले त तिम्रो बुवालाई पनि हातमा टोकिदिए। त्यति सुन्ने बित्तिकै सन आफ्नो ममलाई बचाउन भनेर जान थाल्छ। यहाँ न्युज एङ्करले भन्छ कि यदि तपाईँहरू आफ्नो रिलेटिभलाई बचाउन जानु भइरहेछ भने कृपया घरमै बस्नुहोला, कहीँ नजानुहोला। र यो चाहिँ एकदमै फनी सिन हुन्छ। यस्तो लाग्छ कि एङ्कर र उनीहरूको बिच केही कन्भर्सेसन भइरहेछ। उनीहरू आफ्नो साथी पिटको गाडी लिएर जान खोजिरहेका हुन्छन् र सन जब बाथरुम जान्छ उसले देख्छ कि पिट जम्बी भइसकेछ र ऊ त्यहाँबाट आफ्नो ज्यान बचाएर भाग्छ। जम्बीहरूबाट बचेर उनीहरू गाडीसम्म पुग्छन् र गाडीमा चढेर एडले गाडी चलाउँछ। एडलाई यस्तो लागिरहेको हुन्छ कि ऊ रियल लाइफमा गेम खेलिरहेछ। वाह, कस्तो मूर्ख मान्छे। उनीहरू जब सनको ममकोमा पुग्छन् त्यसपछि सन आफ्नो ममलाई लिन भनेर भित्र जान्छ र एड बाहिरै बस्छ र एडले बाहिर फिलिपको एउटा ज्यागुवार गाडी देख्छ र त्यो देखेपछि उसले आफूले लिएर आएको गाडी जानी जानी पोलमा ठोकाइन्छ। त्यसपछि सन भित्र जान्छ र आफ्नो ममलाई हेर्छ। उसको ममलाई केही भएको हुँदैन, तर उसको स्टेप ड्याडलाई चाहिँ जम्बीले टोकेर उसको हालत एकदमै खराब भइरहेको हुन्छ। यतिखेर उनीहरू सबै बाहिर निस्केर गाडी चढ्ने क्रममा फिलिपलाई फेरि जम्बीहरूले समातेर टोक्छ र त्यसले गर्दाखेरि ऊ एकदमै मर्ने अवस्थामा पुग्छ। उनीहरू जसोतसो गरेर गाडीमा चढेर भाग्छन् र लिजको घर पुग्छन्। सन ओर्लिन्छ र देख्छ कि लिजको घर वरिपरि जम्बी नै जम्बी छ र ऊ ब्याट लिएर हिरो स्टाइलमा फाइट गरेर त्यो जम्बीहरूलाई मारेर लिजलाई लिन भनेर लिजको घर पुग्छ र लिज र उसको साथीहरूलाई लिएर सन फेरि गाडीमा जान्छ। गाडीमा सनलाई फिलिपले आफ्नो अन्तिम समयमा भन्छ कि ऊ किन यति स्ट्रिक्ट थियो। ऊ सनलाई मोटिभेट गरेर एउटा राम्रो ड्याड बनेर देखाउन चाहन्थ्यो, त्यही भएर सनसँग त्यति स्ट्रिक्ट हुन्थ्यो। र त्यसपछि फिलिपले आफ्नो अन्तिम सास लिन्छ। सन यसपछि एकदमै इमोसनल हुन्छ र एडलाई गाडी रोक्न भन्छ। एडले एकदमै जोडले गाडी रोक्छ र सनले भन्छ कि मम, अब ड्याड हाम्रो बिच रहनु भएन। तर उसको ममले भन्छ कि तिम्रो ड्याड त जिउँदै हुनुहुन्छ। जब सनले फिलिपलाई हेर्छ त्यसपछि फिलिपको आँखा पुरै सेतो भइसकेको हुन्छ। फिलिप पनि जम्बी भइसकेको हुन्छ र उनीहरू सबैजना आफ्नो ज्यान बचाउन त्यो गाडीबाट निस्केर एउटा घरमा पुग्छन्। सनले थाहा पाउँछ त्यो ठाउँ the Winchester पबदेखि धेरै टाढो छैन भनेर र उनीहरू त्यतैतिर लाग्छन्। तर सनले जब पछाडि फर्केर हेर्छ उसले आफ्नो मम देख्दैन। उसको ममलाई एउटा जम्बीले एट्याक गरिरहेको हुन्छ र सन आफ्नो ममलाई बचाउन भनेर त्यो जम्बीसँग लड्न जान्छ र त्यो जम्बीलाई मारेर आउँछ। त्यसपछि उनीहरू पबतिर लाग्छन्। पबको अगाडि एकदमै धेरै जम्बीहरू हुन्छ र लिजको एउटा साथीले भन्छ कि जम्बीहरूको अगाडि जम्बी जस्तो बनेर गयो भने उनीहरूले हामीलाई केही गर्दैन र उनीहरू सबैजना जम्बीको एक्टिङ गरेर जम्बीहरूकै अगाडिबाट त्यो पबको गेटसम्म पुग्छन्। र गाइज यो सिन यति फनी छ कि यो सायद one of the best funny scene होला यो मुभीभित्र। पबको ढोका भित्रदेखि बन्द हुन्छ र उनीहरू सबैको हालत खराब हुन थाल्छ। र यस्तो बेला पनि गाइज एडको मोबाइलमा उसको साथीको फोन आउँछ र उसले त्यो जम्बीहरूको मतलबै नगरी त्यहाँ बसेर आनन्दले गफ गर्न थाल्छ मोबाइलमा। त्यहाँ सबै साथीहरू रिसाउँछन् र सनले उसको मोबाइल खुसेर फुटाइदिन्छ। सबै जम्बीहरू उनीहरूलाई नै हेरिरहेका हुन्छन् र कतिखेर यिनीहरूले झगडा सक्छ र हामी एट्याक गर्नु भनेर बसिरहेको हुन्छ। लिजको साथीले त्यहाँ डस्टबिन उठाएर झ्याल फुटाउँछ र त्यहाँबाट जान खोज्छ, तर उनीहरू सबैलाई यति घेरिसकेको हुन्छ कि जम्बीले उनीहरू त्यहाँदेखि जान सक्दैनन्। सन त्यसपछि आफू हल्ला गर्दै एकतिर कुद्न थाल्छ र जम्बीहरूलाई आफूतिर डिस्ट्र्याक्ट गरेर अर्कैतिर लान्छ। सनको मम्मीले त्यहीँनिर एउटा फुलको बुके भेट्छ र त्यसमा लेखेको अक्षरले उसले थाहा पाउँछ कि त्यो सनले नै लेखेको भनेर र ऊ एकदमै खुसी हुन्छ। उनीहरू त्यसपछि भित्र जान्छन् र एकछिन बस्छन्। केही बेरपछि सन पनि त्यहाँ आइपुग्छ र सनलाई देखेर सबैजना एकदमै खुसी हुन्छ। सनले त्यहाँ सबै झ्याल ढोकाहरू बन्द गर्छ र त्यसपछि त्यहाँ रात पर्छ। रात परेपछि बिजुली नभएको कारणले त्यहाँ अँध्यारो हुन्छ र सन मेन स्विच हेर्न जान्छ। जब ऊ मेन स्विच हेर्न जान्छ तब ब्याकडोरमा उसले देख्छ कि जम्बीहरूको ठुलो ग्रुप उसको पछि पछि ऊ जुन ब्याकडोरबाट आएको थियो त्यहाँसम्म आइपुगेको हुन्छ र त्यो देखेर ऊ डराउँछ र माथि गएर सबैलाई भन्न थाल्छ। सनले आफ्नो सबै साथीहरूलाई भन्छ कि जम्बीहरू साउन्डमा एट्र्याक्ट हुन्छन् र हामीले साउन्ड एकदमै कम गर्नुपर्छ। र त्यो भन्ने बित्तिकै एड त्यहाँ छेउमा बसेर फेरि आफ्नो एउटा गेमिङ मेसिनमा गेम खेल्न थाल्छ र त्यो गेमको साउन्डले गर्दाखेरि जम्बीहरू एकदमै एग्रेसिभ हुन्छन् र ढोका तोडेर भित्र आउन खोज्छन्। पबको अनर त्यहीँ भित्र हुन्छ र ऊ जम्बी भइसकेको हुन्छ र ऊ उठेर उनीहरू सबैमाथि हमला गर्न थाल्छ। पबमा एउटा गन वालमा झुन्डाइरहेको हुन्छ, जसको कारणले पहिले पहिले एड र सन बिच एकदमै बहस हुन्थ्यो कि यो गन ओरिजिनल हो कि डुप्लिकेट भनेर। र आज उनीहरूले त्यही अनरलाई मार्नका लागि त्यो गन निकालेर ट्राई गर्छ, त्यो गन ओरिजिनल हो भनेर थाहा पाउँछन्। त्यहाँ सनको ममको हालत एकदमै खराब हुन थाल्छ, किनकि उसलाई जम्बीले टोकेको हुन्छ र उसलाई त्यही जम्बीले टोकेको हुन्छ जुन जम्बीसँग सनले उसलाई बचाएको हुन्छ। यो कुरा थाहा पाएपछि लिजको साथी डेभिडले सनको ममलाई गन पोइन्टमा राख्छ, जसको कारणले सन र डेभिड बिच हातापाई हुन थाल्छ। त्यतिमै सनको मम पुरै जम्बी हुन्छ र सनले नचाहँदा नचाहँदै पनि आफ्नो ममलाई I'm sorry भनेर सुट गरेर मार्छ। डेभिड त्यसपछि रिसाएर जम्बीलाई भित्र आउन दिन भनेर ढोका खोल्न जान्छ, तर त्यसपछि उसलाई सबैले सम्झाएपछि उसले आफ्नो गल्ती महसुस गर्छ र सबैलाई सरी भन्छ र ऊ फर्केर आउनै आँटेको हुन्थ्यो कि ढोकाको सिसा फुटाएर जम्बीहरूले उसलाई तानेर एकदमै नराम्रो तरिकाले उसको भुँडी फुटाएर मारिदिन्छ। अब यहाँ ढोका फुटाएपछि सबै जम्बीहरू भित्र आउँछन् र उनीहरूमाथि हमला गर्न थाल्छन्, जसमा पिट पनि एउटा हुन्छ। एडलाई देखेर पिट यति रिसाउँछ कि ऊ आउट अफ कन्ट्रोल हुन्छ र ऊ गएर सिधै एडलाई टोकिदिन्छ। सनहरू त्यहाँ जसोतसो गरेर आफ्नो ज्यान बचाएर भाग्न सफल हुन्छन् र भागेर उनीहरू बारमा गएर बारको त्यो ड्रिङ्क्सहरू पोखाएर त्यहाँनिर आगो लगाएर त्यसको पछाडि लुकेर बसिरहेको हुन्छ। त्यसपछि उनीहरू भागेर तल स्टोरेज रुममा जान्छन्। स्टोरेज रुममा एउटा लिफ्ट हुन्छ, जसको हेल्पले उनीहरू सिधै बाहिर निस्किन सक्थे, तर बिजुली नभएको कारणले उनीहरू त्यहीँनिर अड्केर बस्छ र माथिबाट सबै जम्बीहरू उनीहरूलाई हमला गर्न भनेर आइरहेको हुन्छन्। र यो अन्तिम समय भनेर सनले लिजलाई भन्छ कि यदि यहाँदेखि हामी राम्ररी निस्क्यौँ भने म तिमीलाई जहिले खुसी राख्न चाहन्छु। र उनीहरू एउटा किस गर्छन् र ठ्याक्क त्यतिखेर लाइट आउँछ र उनीहरू लिफ्टमा चढेर त्यहाँदेखि भाग्न सफल हुन्छन्। माथि पुग्ने बित्तिकै उनीहरूलाई रेस्क्यु गर्नका लागि सोल्जरहरू आइसकेको हुन्छ। उनीहरूलाई सोल्जरले रेस्क्यु गरेर सबै जम्बीहरूलाई अन्धाधुन फायरिङ गरेर मार्न थाल्छन्। त्यसपछि सिन सिफ्ट हुन्छ र केही महिना पछिको सिन देखाउँछ, जहाँ कि जम्बीहरू सबै शान्त भइसके र सबै नर्मल भइसक्यो र बचेकुचेको जुन जम्बी हुन्छ उनीहरूलाई सर्भिस इन्डस्ट्रीमा काम लगाइरहेको हुन्छ र जम्बीहरूलाई गेमको लागि युज गरिन्छ, जुन कि टिभीमा देखाएर मान्छेहरूको इन्टरटेनको लागि युज गर्छ। त्यसपछि हामी सन र लिजलाई देख्छौँ, जो कि एकअर्कासँग एकदम खुसी हुन्छ र उनीहरू अहिले सँगै बसिरहेको हुन्छन्। अन्तिममा हामी एडलाई देख्छौँ, जो कि जम्बी भइसकेको हुन्छ र सनले उसलाई चेनले बाँधेर आफ्नो स्टोर रुममा राखेको हुन्छ र उनीहरू गेम खेल्न थाल्छन् र मुभी यहीँ इन्ड हुन्छ। गाइज, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र तपाईँलाई यदि कुनै पनि मुभीको एक्सप्लेनेसन चाहिएको छ भने कमेन्ट बक्समा गएर त्यो मुभीको नाम टाइप गरिदिनु होला।